दर्शकवृन्द, दुर्गा प्रसाई पक्राउ, भन्छन् राज्यले मलाई प्रतिशोध साध्यो। बालेनलाई रक्षा बमको जुवाफ, महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी हो। केन्द्रीय सदस्य मना कुमारी साउदलाई नेकपाले पार्टीबाट निकाल्यो। मतदातासँग शेखर कोइरालाले भने, सुन्दर हरैचालाई अझै सुन्दर बनाउने जिम्मा मलाई छोड्नुहोस्। शोकका बीच चुनावी यात्रा, उम्मेदवार कोराभित्र, घर दैलोमा छोरीहरू। नखु जेल ब्रेकको आरोपबारे रवि लामिछाने भन्छन्, मैले जेल फोडेको होइन, जेल जोगाएको हुँ। केपी शर्मा ओलीको गुनासो, म गम्भीर कुरा भन्छु, मान्छेहरू उखान टुक्का भनेर उडाउँछन्। राज्यले नागरिकलाई भूमिहीन बनाएर राख्न मिल्दैन भन्दै रवि लामिछानेले यस्तो भने। सही ढङ्गले देशलाई अघि बढाउन सकेनौ भने 10 वर्षपछि जेन अल्फाको विद्रोह हुन्छ भन्दै विश्वप्रकाश शर्माको भनाई। उखुबारीमा ऋषि धमलालाई मतदाताको प्रश्न, कुर्सीमा बस्न गोजी भर्नलाई किन मत दिने? काङ्ग्रेसले मधेसबाट घोषणापत्र सार्वजनिक गर्ने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले रोज्यो कर्णाली, एमाले कहाँबाट गर्ला यसबारे महत्त्वपूर्ण जानकारी। भीमफेदी कारागार तोडेर फरार भएका कैदी बाह्रमा चोरी गर्दै गर्दा पक्राउ। दुर्गा प्रसाई पक्राउपछि सचिवालयले भन्यो, राज्यको दमनकारी चरित्र तत्काल रिहाईको माग। रवि लामिछानेको अभियोग संशोधन निवेदनमा कास्की जिल्ला अदालत सर्वोच्चको प्रतीक्षामा। देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले हो, त्यसकारण एकचोटि बहुमत आउने गरी भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोला भन्दै स्वर्णिम वाग्लेको भनाई। दुर्गा प्रसाईलाई यथाशीघ्र रिहा गर्न राजेन्द्र लिङ्गदेनको माग, भन्छन् राज्य प्रतिशोधको भावनामा गयो। देशको यो परिस्थितिमा देशलाई अगाडि बढाउने नेपाली कम्युनिस्ट पार्टी नै हो, अरू त सम्झिने पानी छम्किने भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन शाहको क्रेजबाट डराए केपी शर्मा ओली, मतदातालाई फकाउँदै भोट दिनुहोस्, अरूलाई पनि भोट दिन भन्नुहोस् भन्दै केपी शर्मा ओलीको हार गुहार। मधेसमा युवाहरू भन्छन् भोट त घन्टीमै दिने हो, यसपालि प्रधानमन्त्री बालेन शाहलाई बनाउने हो र हामीलाई 5 वर्ष देश बनाउने जिम्मा दिनुहोस्, एक घर एक रोजगार कार्यक्रम ल्याउने नै हो भन्दै रवि लामिछानेको भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा अझैसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले भक्तपुरबाट पक्राउ गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई सोमबार घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताए। दुर्गा प्रसाईलाई अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा ल्याइएको छ। यसअघि माघ 23मा पनि दुर्गा प्रसाई पक्राउ परेका थिए र पक्राउ परेर उनी हाजिरी जवानीमा छुटेका थिए। त्यसबेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानका आधार बनाएर त्यसबेला निर्वाचनबारे दुर्गा प्रसाईले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छोडेको थियो। दुर्गा प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्न लागेको आशंकामा प्रहरीले उनलाई पटक पटक पक्राउ गर्दै आएको छ। माघ 5मा पनि पोखराबाट पक्राउ परेका दुर्गा प्रसाईसँग प्रहरीले बयान लिएर छोडेको थियो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। जेनजी अभियन्ता रक्षा बमले काठमाडौँ महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी भन्दै बालेन शाहलाई जवाब फर्काएकी छिन्। झापा 5बाट चुनावी मैदानमा रहेका पूर्व मेयर शाहले विदेशी हस्तक्षेपकै कारण महानगरको फोहोर व्यवस्थापनमा समस्या भएको अभिव्यक्ति दिएका थिए। शाहको उक्त अभिव्यक्तिपछि बमले हरेक कुरामा विदेशी हस्तक्षेप भन्दै राष्ट्रिय स्वाधीनता कमजोर नबनाउन पनि आग्रह गरेकी छिन्। उनले भनेकी छिन्, फोहोर व्यवस्थापन गर्न नसक्नु हाम्रो प्रशासनिक कमजोरी हो, संस्था कमजोर हुनु हाम्रो नीतिगत असफलता हो, नेतृत्व जवाबदेही नहुनु हाम्रो राजनीतिक संस्कारको समस्या हो। देशका समस्या एकैछिनमा वा एकै दिनमा समाधान हुँदैनन् भन्ने बुझ्नु र सोही अनुसार आफ्ना राजनीतिक मुद्दा तय गरी समस्या पहिचान गरेर त्यसको समाधानका लागि स्पष्ट योजना बनाउनु नै नेतृत्वको पहिलो साहस हो, रक्षा बमले भनेकी छिन्।
अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय सदस्य मना कुमारी साउदलाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको विधान विपरीत गतिविधि गरेको भन्दै अनुशासनको कारबाही गर्दै पार्टीबाट निकालेको हो। सुदूरपश्चिम प्रदेशकी पूर्व राज्यमन्त्री साउद सहित ठूलो सङ्ख्यामा एमालेमा फर्किएका थिए। 2074को निर्वाचनमा एमालेबाट समानुपातिक उम्मेद्वार बनेकी साउद पछि नेकपा एकीकृत समाजवादी हुँदै नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनेकी थिइन्। नेकपा एकीकृत समाजवादी रहँदा उनी सुदूरपश्चिम प्रदेशको सामाजिक विकास राज्य मन्त्री थिइन्। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गएको 2079 सालको निर्वाचनमा आफूले गरेको प्रतिबद्धता अनुसार पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन भई 50 विद्यार्थी भर्ना भएकोमा खुसी व्यक्त गरेका छन्। मोरङ 6 अन्तर्गत सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 को मृगौलियामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता कोइरालाले विगतको तुलनामा सुन्दर हरैचाको स्वरूपमा उल्लेखनीय परिवर्तन आएको बताए। विद्यार्थी सङ्ख्या बढ्दै जाँदा वडा नम्बर 2 को विकासले थप गति लिने विश्वास व्यक्त गरे। नदी नियन्त्रण, वृन्दावन गौशाला तटबन्ध, तेलिया खोला तटबन्ध, गच्छा खोला तटबन्ध, सडक तथा भवन निर्माण, मठ मन्दिर तथा धार्मिक स्थल संरक्षण, शैक्षिक संस्था विकास, मृगौलिया खानेपानी आयोजना विस्तार लगायतका क्षेत्रमा उल्लेखनीय काम भएको बताए। मृगौलियाका किसानका लागि सिँचाइ व्यवस्थालाई प्राथमिकता दिने प्रतिबद्धता जनाए। उनले भने, एउटा डिप ट्युबवेल बिग्रिएको रहेछ, निर्वाचन लगत्तै नयाँ डिप ट्युबवेलको जडान गरिन्छ, शेखर कोइरालाले भनेका छन्। सुन्दर हरैचालाई थप विकास गर्दै अझै सुन्दर बनाउने आफ्नो चाहना रहेको उल्लेख गर्दै उनले स्थानीय मतदातासँग समर्थनको अपिल गरे। उनले भने, सुन्दर हरैचालाई अझै सुन्दर बनाउने जिम्मा मलाई दिनुहोस्, शेखर कोइरालाको भनाइ छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नक्खु कारागार ब्रेकको आरोपबारे स्पष्टीकरण दिएका छन्। सोमबार चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी घर दैलोको क्रममा मतदाताले राखेको प्रश्नको सामना गर्दै रवि लामिछानेले उक्त घटनामा आफ्नो कुनै दोष नरहेको, बरु जेल जोगाउन भूमिका खेलेको बताए। घर दैलो कार्यक्रममा एक वृद्ध मतदाताले जेनजी आन्दोलनका क्रममा कारागारबाट कैदीबन्दीहरू निस्किँदा रवि लामिछानेको नेतृत्व रहेको भन्ने बाहिर चर्चाबारे सत्य तथ्य सोधेका थिए। मतदाताले प्रश्न गर्दै भनेका थिए, जेनजी आन्दोलनको क्रममा तपाईँसँगै धेरै कैदीबन्दीहरू पनि निक्लिए, करिब करिब तपाईँले नै नेतृत्व गरेको भने जस्तो पनि बाहिर चर्चा छ, सत्य कुरा के हो? मतदाताको जिज्ञासा मेटाउँदै रवि लामिछानेले आफू 5-6वटा फलामे ढोकाभित्र थुनिएको र सूचनाको सीमितता भएको अवस्थामा रहेको व्यक्तिले जेल फोड्न नेतृत्व गर्न नसक्ने तर्क गरे। उनले आफू जेलभित्र रहँदा टिभीमा हेरेको स्मरण गर्दै भने, मैले जेलभित्र बसेर टिभीमा हेर्दा आयोगका अध्यक्षले नै यो रवि लामिछानेले गरेको होइन रहेछ, उसले त बरु जेल जोगाएको रहेछ भनेर बोलेको सुनेको छु। उनले आफूलाई नियोजित रूपमा असुरक्षित स्थानमा पठाइएको समेत गुनासो गरे। अरू नेतालाई हेलिकप्टरबाट सुरक्षित ठाउँमा लगियो, म सुरक्षित बसेको मान्छेलाई जबरजस्ती निकालेर जनताको हुल र आगो लागेको असुरक्षित ठाउँमा पठाइयो, रवि लामिछानेले भने। रवि लामिछानेले छानबिनका लागि गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगमा बयान दिने आफू पहिलो व्यक्ति भएको सुनाए। उनले भने, 24 गतेको घटनाका लागि जेलभित्र बसेको मान्छे बयानका लागि जाने म पहिलो व्यक्ति हुँ। मैले आयोगलाई सबै कुरा स्पष्ट पारेको छु। कारागारका जेलर र प्रमुख जिल्ला अधिकारी सिडिओले समेत आफ्नो भूमिकालाई सकारात्मक रूपमा लिएको रवि लामिछानेको दावी छ। जेलर र सिडिओ साहबले पनि उहाँका कारण कैदीबन्दी भएका होइनन्, उहाँलाई त धन्यवाद दिनुपर्छ भन्नुभएको छ। रवि लामिछानेले मतदाता समक्ष प्रस्ट्याए। आफ्नो स्पष्टीकरणपछि रवि लामिछानेले मतदातालाई पूर्वाग्रह नराखी विवेक प्रयोग गर्न आग्रह गरे। उनले भने, हजुर जस्तो अनुभवले खारिएको र चेतनशील मान्छेले बिना आग्रह पूर्वाग्रह आफ्नो विवेकलाई सोध्नुहोला, म पीडित देखेँ कि पीडक देखेँ? हजुरको विवेकले जे भन्छ मलाई त्यही स्वीकार्य छ। आयोगको प्रतिवेदन आउन बाँकी रहे पनि आफू निर्दोष साबित हुनेमा रवि लामिछानेले विश्वास व्यक्त गरेका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले देशको विकास र समृद्धिका लागि गरेका गम्भीर कुराहरूलाई राजनीतिक विरोधीहरूले उखान टुक्का भनेर हल्का रूपमा लिने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। गृह जिल्ला झापामा मतदाता तथा स्थानीय कार्यकर्ताहरूसँगको भेटघाट र कुराकानीका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आफूले शास्त्र, इतिहास र देशको भविष्यसँग जोडिएका गहन विषयहरूमा चर्चा गर्दा कतिपयले त्यसलाई बुझ्न नसकेको वा जानी जानी बङ्ग्याउने गरेको उनको आरोप थियो।
मैले विभिन्न शास्त्र र इतिहासका कुरा गरेको हुन्छु, निकै गम्भीर विषयहरू उठाउन गरेको हुन्छु, ओलीले भने, तर उनीहरूले बुझ्न नसकेर हो कि वा विषयलाई बङ्ग्याउन त्यसलाई उखान टुक्का भन्यो भनेर उडाउँछन्। यो उनीहरूकै अज्ञानता हो। आफ्नो कार्यकालमा सुरु गरिएको रेल सेवा, पानी जहाज र औद्योगिक क्षेत्रका योजनाहरूलाई मजाक बनाइरहेकोमा उनले खेद प्रकट गरे। देश विकासका काम सुरु गर्न साथ सरकार ढाल्ने प्रवृत्तिले गर्दा ठोस परिणाम दिन कठिन भएको उनको तर्क थियो। केपी शर्मा ओलीले भने, मैले नेपालमा रेल र पानी जहाजको कुरा गरेँ, काम पनि अघि बढ्दै थियो, तर काम सुरु गरियो कि सरकार ढालिहाल्छन्। एक कार्यकालको काम पुरा गर्न यहाँ 4 पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था सिर्जना गरियो। अलिकति काम हुन लाग्यो कि षड्यन्त्र सुरु हुन्छ। झापामा प्रस्तावित औद्योगिक क्षेत्र र दमक रङ्गशालाको प्रसङ्ग जोड्दै अध्यक्ष केपी शर्मा ओलीले विकास विरोधी शक्तिहरू सक्रिय रहेको सुनाए। आफूले रङ्गशालाका लागि जमिन लिनेदेखि सबै तयारी पुरा गरे पनि काम गर्न नदिएको उनले गुनासो गरे। रङ्गशाला किन बनेन भनेर अहिले मान्छेहरू मलाई सोध्छन्। मैले नै योजना ल्याएको, मैले नै जमिन व्यवस्थापन गरेको, तर बनाउनै दिएनन्, उनले थपे। अहिले फेरि रङ्गशालाको योजनालाई हामीले अगाडि बढाएका छौँ। देशको हित र विकासका लागि जस्तो सुकै अवरोध आए पनि हामी काम गर्न छोड्दैनौँ, केपी शर्मा ओलीले भनेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेपछि सचिवालयले आपत्ति जनाएको छ। सोमबार राति प्रहरीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई घरबाटै पक्राउ गरेको हो। प्रमुख स्वकीय सचिव सुशील बरालले विज्ञप्ति जारी गर्दै सुतिरहेको अवस्थामा प्रहरीले धरपकड गरी पक्राउ गरेको घटनाप्रति राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान घोर आपत्ति जनाएका हुन्। कुनै पनि नागरिकलाई कानुनी प्रक्रियाभन्दा बाहिर गएर रातको समयमा व्यक्तिगत स्वतन्त्रता र मानव अधिकारको ठाडो उल्लङ्घन हुने गरी गरिएको यो गिरफ्तारी पूर्णतः प्रतिशोधपूर्ण र अलोकतान्त्रिक छ, विज्ञप्तिमा भनिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत विरुद्ध लगाएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गर्ने सम्बन्धमा परेको निवेदन यसै विषयमा सर्वोच्च अदालतमा दायर रिटहरूको टुङ्गो नलागेसम्म नगर्ने भएको छ। सर्वोच्च अदालतबाट के आदेश आउँछ भन्ने विषय स्पष्ट नभएसम्म जिल्ला अदालतले कुनै अन्तिम निर्णय नगर्ने जिल्ला न्यायाधीश नीतिज राईको इजलासले आदेश गरेको हो। कास्की अदालतको आदेशको अर्थ मुद्दा फिर्ता गर्न नमानेको होइन, न अदालतले मुद्दा कायम राख्ने ठोस फैसला नै गरेको हो। सर्वोच्च अदालतको आदेश नआएसम्म प्रक्रिया रोकिएको मात्र हो। अदालतको लिखित आदेशअनुसार अभियोग पत्र संशोधन मुद्दा फिर्ता सम्बन्धी महान्यायाधीश वक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भई हाल विचाराधीन छ। अधिवक्ता डाक्टर नारायण कडेलका अनुसार कानुनी भाषामा यसलाई सब जुडिस अवस्था भनिन्छ, जुन माथिल्लो अदालतमा मुद्दा विचाराधीन हुँदा तल्लो अदालतले अन्तिम निर्णय नगर्ने सामान्य अभ्यास हो। सोमबार जिल्ला सरकारी वकिलको कार्यालयका सहायक जिल्ला न्यायाधीश वक्ताले अभियोग संशोधन गरिपाउँ भनी दिएको निवेदनमा बहस नै नभई न्यायाधीश राईको इजलासले सर्वोच्चमा परेको रिटहरूको टुङ्गो लागेपछि नियमअनुसार पेश गर्न आदेश गरेको कणेल बताउँछन्। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हेर्दै गर्नुहोला YBK online खबर युट्युब च्यानल। हस्त नमस्कार, धन्यवाद, जय नेपाल, जय।